सर नमस्कार हजुर।
हजुर हजुर सर, नमस्कार, स्वागत छ सर सबैभन्दा पहिला
ल thank you sir, thank you sir. सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।
आज त घरमै हुनुहुँदो रहेछ।
आज अब बाहिर निस्किने बेला पनि भएको छ।
ए हामी तपाईँलाई नै भेट्न भनेर आएको सर।
आज ठ्याक्कै जुर्यो।
ए ल सर, ल हस्, ल सर, ल
हस् सर, स्वागत छ, आउनु घरतिरै बस्नु। यस्तै छ पुरानो घर है, बुवाको पालादेखि बुवाको घर, हाम्रो घर पनि अहिले म त बुवाको घर भन्छु।
हजुर हजुर
जस्तो छ जे छ यस्तै छ। सुरुका दिनदेखि जस्तो गरेर काम गरेको थिएँ, यहीँ घरबाट निस्किँदै गर्दै आज 10 वर्ष भइसकेछ है।
हजुर
अब यस्तै छ घर, दुःख सुख बसाइ।
ठिक छ सर, हस् सर, हस्।
आउनु सर, हाम्रो यतै बस्नु। यो चाहिँ नि पहिला म यो कोठामा सुत्थेँ, यो मेरो कोठा थियो पहिला, म यहीँ सुत्ने। अब अहिले चाहिँ नि माथि बस्छु। यो चाहिँ नि अब कोही व्यक्तिहरू आयो भनेदेखि यसो कोही मान्छेहरू बस्ने, सामान राख्ने ठाउँ हो यो चाहिँ नि। यो पुरानो घर पुरै लामो बनाउनु भएको थियो, बिचमा यो बारेको मेरो बुवाले होइन। अहिले बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, यहाँ त घरमा एक्लै हो म र पूजा मात्रै होइन। यो चाहिँ पहिला म बस्ने, पहिला मलाई अझ पनि याद छ सानो हुँदादेखि। यो यहाँ चाहिँ नि लामो ठाउँ थियो यो पछि बारेको। यहाँ चाहिँ खानाहरू बनाउने, मान्छेहरू बस्ने एउटा बेग्लै प्रकारको घर थियो। पछि बारेर चाहिँ म सुत्ने गरेको मेरो कोठा यो पहिला, मेरो विवाह गर्नुभन्दा अगाडि। यो चाहिँ नि अहिलेको लागि चाहिँ एउटा स्टोर रुम जस्तो छ। यसमा ग्यासका चुल्हाहरू छन् 4-5वटा। हामीले त्यो सडकमा खाना बनाउँदाखेरि यही ग्यासको चाहिँ चुलोहरू युज गर्छौँ। यहाँ कपडाहरू छ, त्यो चाहिँ सडकमा बेसारा बेवारिसहरूको लागि दिने कपडाहरू हामीले राखेको छ। यो ग्लोभ्स हो होइन, पन्जाहरू यस्तो छ। यो भित्रपट्टि सामानहरू राखेको थियो। यो साबुलहरू भयो होइन। यो चाहिँ नि अब हाम्रो स्टोर रुम, यो पाल, यसमा कपडाहरू छन्, ग्यासहरू भयो। हामीले सडकमा खाना बनाउँदाखेरि चाहिँ नि अथवा चाहिँ बेसारा बेवारिसहरूलाई सडकमा खाना बनाएर लाँदाखेरि यही ग्यासहरू हामीले युज गर्छौँ। कपडाहरू छन् होइन। यहाँ चाहिँ नि सडकमा त्यही बेसारा बेवारिसहरू सडकमा नाङ्गा भोका बसिरहेका चिसोमा बसेका व्यक्तिहरूलाई दिने कपडाहरू छन् यता होइन। यो चाहिँ स्टोर रुम जस्तो गरेर। पूजा कोठा मैले त्यही हाम्रो चाहिँ अब हाम्रो कुलदेवताको ऊ पनि यही छ मन्दिर, र हाम्रो चाहिँ नि बुवा आमाको र हाम्रो चाहिँ कुल मान्नुपर्ने र विशेष गरी चाहिँ नि म बत्ती बाल्छु। 10 वर्ष भयो मैले चाहिँ बेवारिसहरूको ढाकबत्ती दिन थालेको होइन। त्यो बेवारिसे मृत आत्माको शान्तिको कामना गर्दै प्रत्येक दिन बिहान र बेलुका आफ्ना पितृ पुर्खाहरूलाई सम्झेर यो चाहिँ भगवान्को पूजा गर्छु। यहाँ चाहिँ मेरो पूजा कोठा हो यो। अनि अब यो चाहिँ नि हाम्रो मटान भन्छ यसलाई, सबै कोठाहरूको बिचको सानो भागलाई मटान भन्दो रहेछ पुरानो परम्परामा होइन। बुवा मम्मीको फोटो म सधैँ घरबाट बाहिर निस्किने बेलामा उहाँहरूको आशीर्वाद लिएर जान्छु, उहाँहरूको फोटोमा ढोकेर म चाहिँ बाहिर निस्किन्छु। बाँचुन्जेल मैले मेरो बुवा आमालाई साँच्चीकै केही पनि गर्न सकिनँ है। मेरो यो उहाँ चाहिँ नि बुवा हुनुहुन्छ, मम्मी होइन, मेरो ड्याडी र आमा। यता पनि मम्मीको सानो फोटो छ। यो बुवाको त्यहीँ मन्दिरमा दर्शन गरिरहेको यो पाथिभरा जस्तो लाग्छ मलाई, धेरै पहिलाको फोटो हो यो। बुवा बित्तिकै 70 वर्ष भइसक्यो र यो फोटो चाहिँ नि मैले राख्न पाएँ बुवाको। र यो चाहिँ म सानो बेलाको म, यो चाहिँ है सानो बेलाको सानो भुन्टे भनेर सबैले मलाई भुन्टे भनेर जिस्काउनुहुन्छ। र बुवा र मम्मीको काखमा म एकदम आनन्दसँग बसिरहेको छु होइन। त्यो बेलाको त्यो कतातिर रत्न पार्कतिर खिचाएको फोटो भनेर लेखेको छ, काठमाडौँ रत्न पार्क भनेर। धेरै पुरानो फोटो हो यो, म सानो बेला हुँदाखेरिको बुवा र मम्मी। अनि यो चाहिँ नि मेरो बुवा महालेखाको सहसचिव हुनुहुन्थ्यो, सचिव भएर बित्नु भएको हो। र बुवा चाहिँ यो अमेरिकामा चाहिँ कन्फरेन्समा जाँदाखेरि यो सबै देशका व्यक्तिहरू, विभिन्न देशबाट आएका व्यक्तिहरू, मेरो बुवा नेपालबाट प्रतिनिधित्व गर्नुभएको। यो अमेरिकाको चाहिँ मायामी भन्ने स्टेटमा मेरो बुवा यहाँ हुनुहुन्छ ढाका टोपी लगाएर होइन, नेपालको प्रतिनिधित्व गरेर। र यो विभिन्न देशबाट आफ्नो देशबाट आउनुभएको प्रत्येक देशका व्यक्तिहरू हुनुहुन्छ।
त्यो कन्फरेन्समा यो महालेखा परीक्षकको विभाग हाम्रो नेपालबाट चाहिँ उहाँ भाग लिन जानुभएको बेलाको फोटो हो यो। यो चाहिँ नि मेरो बुबाको कोठा, मेरो ड्याडी यहीँ सुत्नुहुन्थ्यो बेड, उहाँकै सम्झना हो। किनकि जस्तो बुवाले छोडेर जानुभयो, 17 वर्षको बुवा बित्नु भएको, त्यस्तै नै छ यो घर, यो के चाहिँ कोठा। मैले सङ्ग्रहालय त के भन्नु यसलाई होइन, बुवाको सम्झनामा चाहिँ यो राखेको यही बेड हो होइन, यही मेचहरू थिए होइन। यहाँ चाहिँ पछिल्लो समयमा अब अरू कोही व्यक्तिहरू आउनुभयो भनेदेखि अथवा हाम्रा संस्थाका साथीहरू हुनुहुन्छ, उहाँ पनि कहिलेकाहीँ भएको बेलामा यहीँ बस्नुहुन्छ होइन। यो चाहिँ नि अब यो बुवाको रुम हो र यही ठाउँ थियो। बुवा यहीँबाट अफिस जानुहुन्थ्यो, यहीँबाट स्कुल पढाउन जानुहुन्थ्यो, यहीँबाट विभिन्न सेवा गर्न दौडिनुहुन्थ्यो। मेरो सेवा गर्नेको पहिलो गुरु भनेकै मेरो बुवा र मेरो आमै हो होइन। यो चाहिँ नि भानुभक्त, यो आदिकवि भानुभक्तको फोटो, यो मभन्दा पनि जेठो छ। यो चाहिँ नि दाङ, यहाँ चौघेरा दाङ भनेर लेखाएको छ। 2031 सालमा बुवा चाहिँ नि आफ्नो अफिसियल कामको सिलसिलामा दाङ जानुभएको बेलामा चाहिँ नि उहाँलाई त्यहाँको एउटा आर्ट गर्ने एउटा यो प्रभात आर्ट भनेर लेखाएको छ। अहिले पनि त कोही हुनुहुन्छ दाङतिर यो भिडियो हेर्नु भएको छ भनेदेखि यो प्रभात आर्टको चाहिँ नि दाइले अथवा उहाँ त बितिसक्नुभयो होला कि के होला, राम्रो आर्ट गर्नुहुँदो रहेछ। जस्तो थियो एकदम एउटा कलर पनि नजाने एकदम राम्रो। त्यो बेलामा हामीलाई ठुलो लाग्थ्यो किनकि हामी सानो थियौँ, हामीभन्दा पनि ठुलो फोटो ल्याउनु भएको छ भनेर हामी गाउँतिर साथीभाइसँग हामी धाक लाउँथ्यौँ होइन, भानुभक्तको फोटो भनेर, किनकि हामी किताबमा पढ्नु पर्थ्यो, देखाएको थियौँ। अनि त्यो बेलामा चाहिँ यो आदिकवि श्री भानुभक्त आचार्य रामायणको किताब हातमा लिएर आएको भानुभक्तको फोटो आर्ट गरेर चाहिँ बुवालाई, मेरो ड्याडीलाई चाहिँ प्रेजेन्ट र गिफ्ट दिनुभयो अरे उहाँले होइन। यो 2031 सालमा चाहिँ नि बनाइएको यो हो। म 32 सालमा जन्मेको भनेपछि मभन्दा एक वर्ष जेठो चाहिँ यो होइन। त अहिलेसम्म पनि बुवाको कोठामा बुवालाई खुब मन पर्थ्यो, मेरो ड्याडीलाई एकदम मनपर्ने र भानुभक्तको श्लोकहरू, यो रामायणको श्लोकहरू पनि हामीलाई बुवाले भनेर सुनाउनुहुन्थ्यो होइन, हामीलाई पनि भन्न लगाउनुहुन्थ्यो। एक दिन नारद सत्य लोक पुगी गया लोकको गरौँ हित भनी भनेर होइन। बेलुका अफिसबाट आइसकेपछि कहिलेकाहीँ रमाइलो हामीलाई है तलतिर राखेर सुक्नुहुन्थ्यो, यहाँ सुकुलमा राखेर चाहिँ ल श्लोक भन् भन्नुहुन्थ्यो होइन, हामीलाई पढाउनुहुन्थ्यो। अनि यो चाहिँ नि फोटो बुवाकै अब भनौँ न सम्झना पनि भयो र अहिलेसम्म पनि छ। यो बुवालाई एकदम मनपर्ने, मेरो ड्याडीलाई सबभन्दा सबसे धेरै मनपर्ने यो फोटो खस्यो अथवा कतै फोहोर लाग्यो भनेदेखि बुवाले आफै पुस्ने गर्नुहुन्थ्यो र आजसम्म पनि यो फोटो जीवित छ र बुवाको सम्झना पनि हो। यो भानुभक्तको फोटो 31 सालको। यो चाहिँ नि म अब चाहिँ व्यापारिक सेवा सद्गत गरिरहँदाखेरि विभिन्न सहयोगी सङ्घ संस्थाहरू जसले मलाई सहयोग पनि गरेको थियो, मेरो कामको लागि चाहिँ एकदम सपोर्ट गर्ने होइन, मेरो साथीहरूको, मेरो यहाँ हाम्रो वल्लो गाउँ पल्लो गाउँका सहकारीहरूले पनि धेरै सपोर्ट गर्नुभएको थियो होइन, र मेरो कामको चाहिँ सपोर्ट गरिदिनु भयो उहाँहरूले। यो चाहिँ नि अब उपयोगी बचत तथा ऋण सहकारी संस्था यो चाहिँ नि हाम्रो साथीहरूको हो, दाईहरूको, उहाँले चाहिँ यो विनयजङ बस्नेत यो एक्सन फर सोसल चेन्ज व्यापारिक सेवा व्यवस्थापनको भनेर उहाँले चाहिँ नि आफ्नो यो सहकारीको वार्षिक उत्सवमा चाहिँ नि 20,000 रुपियाँको चेक मलाई सहयोग स्वरूप हाम्रो संस्थालाई र बेसहारा व्यापारीहरूको लागि सामाजिक कोष हुँदो रहेछ उहाँहरूको होइन, प्रत्येक संस्थामा त्यो सामाजिक कोषबाट चाहिँ 20,000 रुपियाँ 2075 साल 6 महिना 20 गतेको दिन चाहिँ नि यो चेक मलाई चाहिँ यो ससम्मान हाम्रो चाहिँ कामलाई कदर गर्दै यो चाहिँ व्यापारीहरूलाई सम्मान गर्दै मेरो हातमा उहाँले चाहिँ कार्यक्रममा दिनुभएको हो। यो चाहिँ हाम्रो उपयोगी सहकारी बचत तथा ऋण सहकारी संस्था यो चाहिँ नि त्यहाँ इमाडोलमा छ र हाम्रो चाहिँ यो चाँगाथेरी चोकमा पनि छ, एकदम सहयोगी संस्था पनि हो। यो चाहिँ नि यो बक्सेल भन्ने चाहिँ एउटा चाहिँ नि कम्पनी हो यो, र यो हब प्रोफेसनल भन्ने चाहिँ बागबजारमा छ। यो मेरो साथी हुनुहुन्थ्यो एकजना, पुरानो बच्चाको साथी हुनुहुँदो रहेछ। उहाँ चाहिँ नि काम गर्दै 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 अहिले धेरै ठुलो कन्सल्टेन्सी जसले चाहिँ अस्ट्रेलिया को लागि चाहिँ विद्यार्थीहरू चाहिँ भनौँ न यहाँ पढाएर विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया पठाउने, त्यहाँ राम्रो रोजगारी र पढाइको लागि काम गर्ने संस्था रहेछ यो होइन। यो एजुकेसन इन अस्ट्रेलिया भनेर लेखाएको छ यहाँ होइन, NAAER near र हब प्रोफेसनल यो चाहिँ बागबजारमा थियो। र मेरो बच्चाको साथी उहाँले मेरो काम हेर्दै जानुभएछ, कति भेट भएन, 81 उहाँले फोन गरिसकेपछि मलाई अचम्मै लाग्यो, मेरो नम्बर लिनु भएछ। हामी फोन गरेर विनय हामी बच्चाको साथी हौँ, तिमीले गरेको काम एकदम राम्रो छ, म अहिले यस्तो छु यहाँ छु भनेपछि हामी एकअर्कामा सक भयौँ क्या होइन। अथवा मलाई चाहिँ अचम्म लाग्यो, अनि मैले यस्तो काम गर्दैछु, म तिमीलाई सपोर्ट गर्न चाहन्छु, तिम्रो कामलाई सहयोग गर्न चाहन्छु भनेर। अनि उता अस्ट्रेलियाबाट र जापानबाट पनि आउनुभएको थियो दुईजना, उहाँहरूको चाहिँ विशेष विशेष व्यक्तिहरूलाई पनि त्यहाँ उपस्थित गराएर अनि बागबजारको चाहिँ नि उहाँको अफिसमा यो चाहिँ उहाँले चाहिँ नि मलाई यो 1500 यो अस्ट्रेलियन डलर भनेर भन्दो रहेछ होइन, 1,20,000-30,000 कति थियो, 24-20 हजार रुपियाँ उहाँले चाहिँ सबै एउटा चाहिँ प्रेसहरू पनि आउनु भएको थियो त्यो बेलामा। र अस्ट्रेलियाको चाहिँ नि मेन उहाँहरूको चाहिँ मान्छेहरू र जापानबाट पनि आउनुभएको थियो मेन मान्छे होइन। उहाँहरू सबैलाई एउटा चाहिँ प्रोग्राम आयोजनै गरेर चाहिँ नि हाम्रो संस्थाको लागि, व्यवहारिकको लागि हाम्रो कामको चाहिँ नि उहाँले ब्रिफिङ गर्दै त्यहाँ आउने सबै चाहिँ अतिथिहरूको अगाडि यो एक्सन फर सोसियल चेन्ज हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको लागि 1500 ओन्ली भनेर चाहिँ यो 1000 भनौँ न यो 1500 चाहिँ नि अस्ट्रेलियन डलर उहाँले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको हो होइन, बुवाकै कोठामा होइन। किनकि म बुवाले गर्दाखेरि नै सिकेँ हो मैले, अथवा बुवाको रगत जिङ छ मखा, त्यो भएर चाहिँ यो सेवा गरेर जसरी जसले चाहिँ मेरो कामको चाहिँ कदर गरिदिनु भयो, त्यो कदर चाहिँ मैले भन्दा पनि विशेष गरी बुवाले पाउनुपर्छ, किनकि म बुवालाई साँच्चीकै सम्मान गर्छु, बुवा मम्मीलाई होइन। अनि यो चाहिँ नि हाम्रो एभरेस्ट ब्याङ्कको चेक हो यो चाहिँ होइन। यो एक्सन फर सोसल चेन्जलाई यो 20,000 रुपियाँ चाहिँ नि एउटा यो लायन्स क्लब कि कसले चाहिँ मलाई चाहिँ गर्नुभएको थियो। त्यो बेलामा चाहिँ नि यो एक्सन फर सोसल चेन्जले चाहिँ हामीलाई हाम्रो संस्थालाई उहाँले 20,000 रुपियाँ यो चाहिँ एउटा सहयोग गर्नुभएको हो, 20,000 रुपिस। र हाम्रो यो मैले गरेको काम, मैले चाहिँ व्यवहारिक बेसाराको लागि 10 वर्षदेखि गर्दै आएको काम, विगत यो भएको भनेको 3-4 वर्ष अगाडिको कुराहरू हो यिनीहरू चाहिँ होइन। 10 वर्षदेखि अनवरत रूपमा खटिँदै गर्दै होइन, घाम पानी नभनिकन अनेक गर्दै दुःख सबै छैन त्यो गर्दै चाहिँ पछिल्लो समयमा मेरो कामको कदर गरेर त्यो व्यवहारिक बेसाराहरूको सम्मान गर्दै चाहिँ भनौँ न विभिन्न साथीहरूले, सङ्घ संस्थाहरूले चाहिँ मलाई चाहिँ एउटा सपोर्ट गर्न थाल्नुभयो। झन् ठुलो हौसला बढ्यो। यो एकदम सहयोग मात्रै होइन क्या मेरो लागि, यो चेकहरू पैसा अथवा सम्मान भनेको सहयोग होइन, सहयोग मात्रै होइन कि यो चाहिँ मेरो लागि जिम्मेवारी पनि थपिदिनु भएको, तैँले राम्रो गरिरहेको छस्, अझ झन् राम्रो गर है भनेर चाहिँ भन्नुभएको चाहिँ कुराहरू हो। र मैले चाहिँ यो बुवा सुत्ने कोठामा लिएर आएर यसरी चाहिँ नि यो मायाको चिन्हहरू भयो होइन। अनि मैले चाहिँ यो चेकहरू चाहिँ यहाँ लिएर आएर यसरी राखेको छु। ए यो मेडलहरू हो मेरो बुवाले, यो चाहिँ कुन बेला आयो भन्ने कुरो चाहिँ भएन, यो मैले जस्तो भेटाएँ त्यत्तिकै यो चाहिँ यो झुन्ड्याएर राखेको। मेरो बुवाले गोर्खा दक्षिण बाउ पनि पाउनु भएको हो र विभिन्न अरू चाहिँ एउटा राष्ट्रिय र सरकारी स्तरको चाहिँ मेडलहरू पनि पाउनु भएको थियो। त्यो चाहिँ मेरो भाइकोमा छ होइन, तर मैले चाहिँ त्यो कलेक्सन यहाँ चाहिँ भएन। त्यो चाहिँ मेरो बुवाले विभिन्न ठाउँबाट पाउनु भएको मेडलहरू, यो पनि त्यस्तै अन्तर्गत पर्छ जस्तो लाग्छ। तर मेरो बुवाले महालेखा परीक्षकको विभागमा सेक्सन अफिसरदेखि काम गर्दै गएर सचिव सहसचिवसम्म हुँदाखेरि र एकदम मेरो बुवा घुस नखाने, सबैको आँखामा राखे पनि नबिझाउनु भनेर अहिले पनि सबैतिर चौतर्फी हल्ला छ। महालेखामा गएर अहिले पनि पुरानो साथी मेरो बुवाको साथीहरूलाई गएर सोध्यो भने पनि अथवा भन्यो भने पनि, भेट भयो भने पनि कहिलेकाहीँ तिम्रो बाउ जतिको मान्छे कोही पनि, तिम्रो बाउले चाहेको भएदेखि त्यो चाँगाथरी भन्ने हाम्रो गाउँ, त्यो गाउँै किन्न सक्ने पैसा कमाउन सक्थे, तर तिम्रो बाउ कहिले घुस नखाने, कसैलाई नमार्ने, कसैलाई चाहिँ एउटा चाहिँ नगर्ने, सबैलाई सहयोग गर्ने खालको हुनुहुन्थ्यो। त्यो भएर चाहिँ तिमी आज यो ठाउँमा छौ, बाउको तिमी चाहिँ बाउ जस्तै छौ, सहयोगी छौ यार, तिमी कसैलाई मन दुखाउँदैनौ भनेर भन्नुहुन्छ होइन। त्यो भएर चाहिँ नि यो पनि मैले बुवाकै हो, तर कुन बेला कसरी कहाँनिर आइपुग्यो भन्ने चाहिँ थाहा भएन। तर बुवाले यस्तो मेडलहरू, तकमाहरू, गोर्खा दक्षिण बाउहरू यसो धेरै पाउनु भएको थियो, त्यसमध्येको यो चाहिँ नि केही होला। यो चाहिँ नि धेरै पुरानो दराज है, मेरो बुवाको पालाको, धेरै कपडाहरू त्यस्तो केही छैन यसमा, यस्तो छ होइन, अलिकति कपडाहरू छन्। यो बुबाको पालाको चाहिँ नि दराज होइन, धेरै पुरानो दराज हो यो। त्यो बेलामा भर्खर भर्खर यो स्टिलको दराज भन्ने चलन आएको थियो होइन। बुवाले चाहिँ त्यो बेलामा यो स्टिलको दराज चाहिँ ल्याएर चाहिँ राख्नु भएको। अनि मेरो बुवा धेरै पढ्नुहुन्थ्यो, अध्ययनशील। अनि पुरानो पुरानो पत्रिकाहरू पनि देखि लिएर यो बुवाको यो अफिसको कुराहरू, यो चाहिँ नि भनौँ न यो राजपत्र अङ्कित भएर महालेखामा गर्नुहुन्थ्यो बुवाले होइन। बुवाको चाहिँ किताबहरू पनि यहीँ छन्, मैले पढ्ने के के किताबहरू पनि उतै छन्, पत्रिकाहरू छन् होइन। अनि यहाँ सिडीहरू छ, यो चाहिँ एकदम सन्देशमूलक है। म त्यो उपचार केन्द्र भन्छ नि, त्यो लागु औषध जाँड रक्सीको समस्याको समाधानको लागि रिहेबिलिटेसन सेन्टरतिर पनि काम गर्ने भएर त्यहाँ आबद्ध भएको बेला चाहिँ यो सिडीहरू चाहिँ म कलेक्सन गरेर राख्छु। यो सिडीहरू चाहिँ एकदम जीवन ऊर्जाको लागि क्या, एउटा जीवन जिउने कला सिकाउने, एउटा चाहिँ आफू अनुशासनमा कसरी बस्ने, एउटा जीवनलाई परिवर्तन कसरी गर्ने सन्देशमूलक यसमा विभिन्न विद्वान विद्वान व्यक्तिहरूको होइन, विभिन्न व्यक्तिहरूको चाहिँ एउटा जीवनशैलीहरू छ यसमा होइन। यो हतपति किनेर पाइँदैन, मलाई साथीहरूले बाहिरबाट चाहिँ पठाइदिनु भएको, यो किन्नलाई पनि एकदम पाइन्न अरे। अनि यो चाहिँ म लगेर ती साथीहरूलाई जो उपचारमा आउनु भएको छ, बस्नु भएको छ, उहाँहरूलाई लगेर कहिलेकाहीँ देखाउँथेँ होइन। यो चाहिँ त्यो सिडीहरू हो। अब यस्तै छ। यो चाहिँ मैले पढ्ने किताबहरू हो। यो मेरो संस्था एक्सन फर सोसल चेन्जको चाहिँ नि खाम होइन, यो चाहिँ पत्राचार गर्नुपर्छ हामीले, त्यो लास अथवा व्यवहारिक मान्छेहरूको लागि काम गर्दाखेरि हामीले चाहिँ त्यतिकै गर्न पाउन्नौँ। त्यो पत्राचार गर्नको लागि यो खामहरू यो चाहिँ हाम्रो अफिसियल भयो होइन। यो दराज चाहिँ धेरै एन्टिक दराज हो, भर्खर भर्खर दराज स्टिलको दराज आउँदाखेरि चाहिँ बुवाले ल्याउनु भएको दराज बुवाकै कोठामा छ अहिले पनि। पुरानो यो सिरक भयो होइन। यो टिभी, यो बुवाले ल्याउनु भएको टिभी, यो चाहिँ एकदम खुसी लाग्छ मलाई, अहिलेसम्म यसरी राखेको छु। भर्खर भर्खर ब्ल्याक एन्ड व्हाइट टिभीको जमाना, अनि त्यो बेलामा गाउँमा बुवा अब सरकारी अफिसको जागिरी होइन, यताउति गर्दाखेरि ऊ पर बालकोटदेखि टिकाथलीदेखि अनि यता माथिल्लो गाउँ भन्छौँ हामी लु होइन, धेरैतिरका साथीहरू एक कोठामा बसेर हामी लामो कोठा थियो यो, ढोकासम्म मान्छेहरू हुन्थ्यो टन्नै होइन, सुक्लो ओछ्याएर अनि यो टिभी देखाउने गरिन्थ्यो होइन। अनि यो टिभी चाहिँ नि एकदम पुरानो बुवाको पालाको टिभी, बुवाले नै किनेर ल्याउनु भएको ठुलो बाकस थियो होइन। टिभी बोक्न पनि तिनजना लागेको थियो, ठुलो टिभी ल्याएको छ अरे त्यहाँ हाम्रो विनयको घरमा भनेर मेरा साथीहरू बच्चा बच्चामा एकदम रमाइलो मान्थे। यो टिभी हेर्नको लागि पनि मसँग कतिले साथी बनाए होइन, कतिले मकै लिएर आएर दिने, कतिले के खानिदिने, कतिले के खानिदिने, किनकि बिचरा त्यो बेलामा म बुझ्थेँ यिनीहरूलाई बेलुका टिभी हेर्न आउनु परेको छ, अनि त्यसपछि यिनीहरूले मलाई माया गरे हो जस्तो लाग्थ्यो होइन। अनि त्यो एउटा सानो बेलाको सोच आयो आज तपाईँहरू यहाँ घरमा आइदिएर यो सबै चिजहरू मैले देखाउनु पाउँदाखेरि मलाई बचपनको यादहरू पनि आयो। यो टिभी हो, यो बुवाले नै ल्याउनु भएको टिभी हो यो। यो चाहिँ नि बक्स, यो चाहिँ नि ड्याडी बिचमा उता अमेरिका जानुभएको थियो अफिसकै कामको सिलसिलामा होइन। त्यो बेलामा चाहिँ नि यो एट्याची भन्दो रहेछ अहिले चाहिँ नि। त्यो बेला बाकस, ठुलो बाकस किन्नु भएको छ ड्याडीले, आफ्नो लुगा आफ्नो कागजपत्रहरू हालेर चाहिँ लिएर जाने। यो बुवाको एकदम प्यारो, यो यहीँ किनेर चाहिँ नि बुवाले लानुभएको थियो। पछि फर्केर ल्याइसकेपछि बुवाले धेरै युजै गर्नु भएन, त्यत्तिकै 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 बुवा यो उपत्यका बाहिरको अरू जिल्लाहरूतिर पनि अडिट गर्नु जाँदाखेरि कहिलेकाहीँ बोकेर हिँड्नुभयो, नभएदेखि यत्तिकै थियो र अहिलेसम्म पनि यत्तिकै छ बुवाको कोठामा। यो बुवाको चिनोहरू हो सब। मैले जतिसम्म यो बुवाको चाहिँ कलेक्सन गर्न सकेँ, मेरो कार्पेट त धेरै पछि हाले हो, बुवा हुँदैखेरि हाले हो होइन, तर धेरै पछि यो मेचहरू भयो, यो बेडहरू भयो होइन, यो भित्ताहरू, यो झ्याल ढोकाहरू भयो होइन, यो दराज टिभी, यो बक्स, यो चाहिँ बुवा हुँदाखेरि सकेसम्म मैले भेटे जति र बुवाले छोडेर गए जति, बुवाले त अब त्यो मरेर लाने मान्छेले त केही पनि सँगै लिएर जानु त होइन, तैपनि मैले आफूसँग भए जति चाहिँ नि सुरक्षा गरेर सुरक्षित राखेको छु सर। यो चाहिँ हाम्रो संस्थागत काम गर्दाखेरि पाएका यो सम्मानपत्रहरू धेरै थिए, अब कता छन् यतापट्टि कोठामा पनि होला। 10 वर्षदेखि काम गर्दाखेरि विगत केही वर्ष अगाडिदेखि चाहिँ मलाई धेरैजनाले सम्मान गर्नुभयो, हाम्रो कामको कदर गरिदिनु भयो, संस्थालाई सम्मान गरिदिनु भएको होइन। यो भयो। त्यहाँदेखि त्यहाँ त्यो चाहिँ नि म यो चाहिँ नि मेलम्ची खानेपानी भनेर भन्थ्यो त्यो बेला कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि म क्याम्पस पढ्थेँ यो फोटो। अनि पिकनिक जाने भने केटाहरूले क्याम्पसमा म अलिकति चहल पहल गर्न सक्ने, अनि पिकनिक गएको मेलम्ची, मेलम्ची खानेपानी हाम्रो के आउनु लागेको छ काठमाडौँ भनेर हेर्नु जाउँ भनेर चाहिँ नि अनि गएको थियौँ। र मेलम्ची यो यतापट्टि ठ्याक्कै यो फोटो स्टुडियोको पछाडिपट्टि त्यहाँ खोला रहेछ, पुल एउटा चाहिँ झोलुङ्गे पुल, त्यहीँको पानी लिएर आएको अरे यो। अनि त्यहाँ गएर हामीले चाहिँ नि पिकनिक गएको थियौँ। त्यो पिकनिकको बेलाको म भर्खर 18-20 को उमेरको चाहिँ नि एउटा यङ फोटो यो चाहिँ नि मेरो होइन। त्यो बेलामा म यस्तो थिएँ, म 18-19 वर्ष हुँदाखेरिको फोटो हो यो, आजसम्म ताजा छ। अनि यो चाहिँ नि मेरो सुत्ने रुम है, लामो समयदेखि विगत पछिल्लो समय म यहीँ सुत्छु। माथि चाहिँ कोठा बनाइसकेपछि अब यस्तै छ दुःख सुख होइन। यहीँ उठ्यो, यहीँबाट चिया पकायो, खाना बनायो, खायो, गयो, त्यो सडकमा काम गऱ्यो। यो चाहिँ मेरो सुत्ने कोठा, यसलाई मैले अलिकति अस्तव्यस्तै छ यो। र यसै गरी चाहिँ यो मेरो सुत्ने कोठामा आउनुहोस् न, भित्रै आउनुहोस्, यसलाई अब हेरौँ। यो चाहिँ नि यो पनि पुरानै दराज हो, सिसाहरू छैन, धेरै पुरानो दराज हो। यो पनि बुवाकै पालाकै हो। र यसमाथि चाहिँ मैले यो बालकोट बचत तथा ऋण सहकारी संस्था जसले मलाई व्यवहारिक लास सद्गत गर्नको लागि ऋण पनि दिएको थियो, 15 लाख ऋणमा 18 लाख भएको छ। अस्ति मैले अलिअलि तिरेँ साथीहरूको। बालकोटले चाहिँ नि मलाई बालकोट ऋण सहकारी संस्थाले चाहिँ दिएको सम्मान भयो, यो उपयोगीले दिएको भयो, यो मायाको चिनोहरू भयो होइन, टोकन अफ लभ। त्यो टिकेश्वर बहुउद्देशीय सहकारी संस्थाले चाहिँ नि हामीलाई सम्मान गरेको पत्रहरू भए। यो शिक्षालय भन्ने एउटा दैनिक पत्रिका थियो, त्यो उसले मलाई एउटा सोसियल वर्कर भनेर मिस्टर विनयजङ बस्नेत भनेर दिएको मायाका चिनोहरू भए। यो मल्टिस्टार बचत तथा ऋण सहकारी उहाँले पनि मलाई बोलाएर यो पेप्सी कोला कारागारीबाट त्यो धेरैले चाहिँ गर्नुभएको छ होइन, यो सम्मानका कुराहरू भए। यो चाहिँ नि अब टोकन अफ लभ, यो हाम्रो कामलाई नै कदर गरेर यो चाहिँ नि माया गरेर दिनुभएको यो मायाका चिनोहरू भए, किताबहरू भए। म चाहिँ नि मैले पढ्ने किताबहरू छन्, पुराना पुराना किताबहरू। मलाई पढ्न चाहिँ एकदम म फुर्सदको समयमा पढ्छु होइन। कति धेरै किताबहरू थिए, साथीभाइले किताब लगेपछि फेरि फिर्ता गर्दो रहेछन् होइन। त्यो भएर चाहिँ यो सबै किताबहरू भए। पुरानो म्यागजिनहरू छन्, यो संस्थाकै पुरानो 10 वर्ष अगाडिदेखिका यो बिलहरू यसरी लगेर मैले राखेको हुन्छु। सबै बिलहरू देखायो भनेदेखि लाखौँको छन्। यो चाहिँ नि पशुपति क्षेत्र विकास कोष, यो घाट व्यवस्थापन होइन, यो ग्लास पोलेका दाउरा कर तिर्नुपर्छ त्यहाँ होइन, यो निकै छन् यहाँ। यस्तो हुन्छ यसरी। यो चाहिँ नि प्रहरीले, महानगरीय प्रहरीले चाहिँ हामीलाई लास सद्गत गरिदिनु भनेर लेखेको पत्रहरू भए होइन। यसरी हाम्रो संस्थाकै नाउँमा आउँछ कि पत्र चाहिँ नि, महानगरीय प्रहरी विरुद्ध बौद्धले लेखेको पत्र रहेछ यो चाहिँ नि। यो चाहिँ नि श्री अध्यक्षज्यू विनयजङ बस्नेत व्यवहारिक लास उठाइदिने सम्बन्धमा भनेर विषय यहाँ हुन्छ, मेरै नाउँमा लेखेको हुन्छ। यो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हाम्रो अफिस चाहिँ त्यहाँ ललितपुरमा भएर यसै गरी यो मितिको यसरी यसरी लासहरू फलाना ठाउँमा छ, त्यसलाई सद्गत गरिदिनुहोस् भनेर हामीले पत्र दिनुभएको हुन्छ। आधिकारिक हामीले पनि पत्र दिनु लेखेर चाहिँ दिनुपर्छ उहाँहरूलाई, उहाँहरूले पनि हामीलाई यसै गरी पत्र लेखेर दिनुहुन्छ होइन। यो बालाजुको पत्रहरू भयो, यो विभिन्न वृत्त विभिन्न परिसरका पत्रहरू हुन्छन् हामीसँग होइन। यो चाहिँ अहिले मैले सुरक्षित राखेको छु। अरू धेरै छन्, यो त पहिलाका भए र अहिलेका पनि अब हामीले तयार बनाएर राखेका छौँ। अब अहिले पनि अब तत्कालै 64वटा शवहरू सद्गत गर्नको लागि पत्रहरू आइसकेका छ, त्यो गर्नुपर्छ। यो चाहिँ मैले सुरक्षित साथ राखेको, मलाई सबै छन् हामीसँग, हामीलाई सहयोग गर्ने व्यक्तिहरूको नाउँहरू छ यहाँ होइन, 20-22 जना 25 जना हुनुहुन्छ, उहाँहरूको पनि मैले नामसहित राखेको छु। अब यो मैले पढ्ने किताबहरू भयो। अहिले फोटोहरू चाहिँ मसँग त्यति छैनन्, मलाई फोटोको एकदम सोखिन म है। यो चाहिँ मेरो भाइ उतापट्टि घरको काकाको छोरोको भाइको एल्बम मलाई लिएर आएर दियो एक दिन त्यसले, त्यो हो। मेरो चाहिँ एल्बमहरू चाहिँ नि भएन मसित, मसँग त्यो 12-13वटा एल्बमहरू थियो फोटोको। मेरो बच्चा पहिलादेखिको फोटोहरू, म एकदम फोटोको सोखिन थिएँ। त्यो फोटो चाहिँ नि मैले मेरो एल्बम अहिले मसँग छैन, त्यो एल्बम अन्त्य परायो भएर त्यो 17 वर्षदेखि त्यो एल्बम मसित भएन। त्यो भएर चाहिँ यो छ। यो चाहिँ भाँचिसकेको छ। यो चाहिँ नि our best dad भनेर चाहिँ नि फादर्स डेको दिन यो छोरीले दिएकी है, यो पशुपतिमा खिचेको फोटो हो। यो फोटोलाई बनाएर गरेर फ्रेममा हालेर यो बाउ खुवाउने आउँछ फादर्स डेको दिन चाहिँ नि यो our best dad, हाम्रो राम्रो बुवा भनेर लेखा होला यो चाहिँ नि होइन। यो चाहिँ मैले अलिकति बिग्रेछ, यो चाहिँ मैले पनि यहीँ राखेको नि। यो मेरो भनाइ, यो मलाई मनमा लागेको भनाइ होइन। पछिल्लो समयमा जब जीवन बाँच्नुपर्छ, अरूको लागि केही गर्नुपर्छ, भनौँ न समाजले जेसुकै भनोस्, कसैले केही मलाई आरोप लगाओस्, केही गरोस्, जेसुकै भनोस्, तैपनि मैले चाहिँ नि एउटा समाजको लागि गर्न सक्छु, म हार्न हुँदैन भन्ने खालको मनमा आएर मैले यो दुईवटा लाइन चाहिँ मैले तयार बनाएँ। पहिला यो बिचमा चाहिँ लेखेको हो होइन, यो बिच भित्तामा नानीले लेखेँ, यो म हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन भनेर चाहिँ आफूले आफूले आत्मविश्वास बढाउने कि म अरूभन्दा कम छैन भन्ने खालको सोच होइन। म पनि गर्न सक्छु, म पनि केही छु, म पनि केही हुँ, मैले हिम्मत हार्न हुँदैन, आत्मविश्वास मार्न हुँदैन भन्ने खालको सोचको चाहिँ एउटा त्यो हो। म हार्या हो जीवनमा होइन। जीवनमा एकपटक म 10-15 वर्ष अगाडि म आफै सडकमा पुगेको व्यक्ति, म आफै व्यवहारिक भएको व्यक्ति, म आफै मागेर खाने पर्ने भएको व्यक्ति होइन, बिहान खाए बेलुका के खाने होला भनेर सम्म भन्ने भएको व्यक्ति, घर जग्गा सबै हुँदाखेरि पनि आजभन्दा 10-12 वर्ष 15 वर्ष अगाडि होइन। अनि त्यसपछिबाट फेरि म उपचार केन्द्रमा गएर फेरि पनि नयाँ जीवन पाएर बुझेर ओहो जीवन कसरी बाँच्ने होइन रहेछ, जीवन जिउने तरिका अर्कै हुँदो रहेछ भन्ने भइसकेपछि त्यो उपचार केन्द्रभित्र मैले चाहिँ यो लाइनहरू चाहिँ मैले उ गरेको थिएँ। मैले लेख्छु पनि कहिलेकाहीँ। यो चाहिँ नि मलाई एकदम मनपर्ने चिज चाहिँ नि यहाँ लेखेर राखेको हो होइन। म हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन। हिजोको दिनमा त्यसलाई पाउनु पऱ्यो भनेदेखि त्यो खत्तम मान्छे हे, त्यो किन कुरा गर्ने, त्यसको कुरा गरेर किन गर्ने भनेर भनिरहेको होइन। त्यसलाई चाहिँ किन भेट्ने, त्यसको कुरै नगर भन्ने व्यक्तिहरू पनि पछिल्लो समयमा होइन, म हारेँ नि त त्यो बेलामा होइन। त्यहाँदेखि पछिल्लो समयमा चाहिँ नि सबैले राम्रै छ, राम्रै गरिरहेछ, ठिकै छ भनेर भने होइन। त्यो भएर चाहिँ मलाई त्यो बेलामा एउटा मनमा कुरा आयो, म हारे आउँ कुनै समयमा मेरो आफ्नै कारणले, कसैलाई दोष दिन्न म होइन, एउटा आफ्नै कारणले आफ्नै जीवनलाई जीवनको शर्तमा बाँच्नु नजान्दाखेरि म हारेको जिन्दगीबाट, तर म मरिनँ, बाँचेँ होइन। त्यो भएर म हारेर पनि यो भन्दछु कि दुर्भाग्य उसैको हो जसले मलाई पाउन सकेन। यो चाहिँ हाम्रो संस्था व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको मुख्य स्लोगन नै हो, नारा, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिक भनिएकाहरूको अब हामी हुनुपर्छ, एक्सन फर सोसल चेन्ज भनेर चाहिँ हामीले यही नारालाई मुख्य आधार बनाएर व्यवहारिकहरूको सेवा गर्न थाल्यो। अनि यो चाहिँ नि मेरो भान्सा है, साधारण छ, यो भाँडाकुँडाहरू भए, मन लाग्यो बेला पकायो, मन लागेको बेला नपकायो, खाएन, हिँड्यो, गऱ्यो होइन। यो चाहिँ साधारण एउटा अब सबै घरमा भान्सा हुन्छ, मेरो घरमा पनि भान्सा छ। यो चाहिँ नि हाम्रो जाडोमा आगो पनि ताप्नु भयो, यो चुलो बनाएको हाम्रो पूजाले होइन। अनि खाना पनि कहिलेकाहीँ यसैमा बनाउँछौँ हामी, रोटी पकाउँछौँ होइन, एकदम अर्ग्यानिक हुन्छ। र चिसोमा चाहिँ एकदम तातो दाउरा बालेर यो पानी तताउनु पनि भयो, खाना बनाउनु पनि भयो होइन, आगो ताप्नु पनि भयो। र कहिलेकाहीँ यसो बाहिर बसेर चाहिँ बेलुकासम्म यहीँ बसेर आफ्नो कामहरू फेसबुकमा, नेटमा, आफ्नो चाहिँ फेसबुकको पेजहरूमा यहीँ बसेर आगो ताप्दै काम गर्नु पनि भयो। एकदम रमाइलो रहेछ, राम्रो हुँदो रहेछ यो चाहिँ। यो यस्तो खालको चुलो छ, बोकेर अन्त अन्त पनि लानु मिल्ने होइन। र यो चुलो चाहिँ एकदम अर्ग्यानिक। यो सडकमा चिसोमा बसेका दाइ दिदी बा आमाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो कपडा यो घाममा सुकाएर लगिदिने। साँझ साँझमा हामी प्रायः जसो सडकमा हुन्छौँ, दिउँसोतिर हिँड्यो, जाडो छ, जाडोमा बसिरहेको छौँ भन्छन्, लुगा पनि हुँदैन। उनीहरूलाई चाहिँ यसो कमसेकम केही नभए पनि माया बाँड्ने हो हामी अरूभन्दा पनि। त्यो न्यानो कपडा यसो उनीहरूलाई अलिकति चिसो छेक्छ कि भनेर हो होइन, कपडा चाहिँ हामीले लगिदिने गरेको छौँ। ट्राउजर प्यान्टहरू छ, भेस्टहरू सुरुवालहरू होइन, उनीहरूलाई चाहिँ त्यसकै लागि घाममा सुकाएर राखेँ। अब यो भरे भोलितिर फेरि हामी सडकमा जान्छ। यो मेरो घरको कौसीबाट देखिने दृश्यहरू चाहिँ हो भने पारी ठ्याक्कै बालकोट, हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको घर पनि त्यही हाइटमा पर्छ, ठ्याक्कै त्यहीँनिर। यो बाक्लो गाउँ देखेको छ त्यही नै हो। यो बालकोट भयो। अनि सिधै यताबाट उतापट्टि यो टुवालो लागेको छ अहिले बादल, त्यो नभए भएदेखि चाहिँ त्यो एयरपोर्ट देखिन्छ, त्यही हो कोटेश्वर। अब यतापट्टि ग्वार्को भयो होइन, यो टिकाथली भन्ने ठाउँ हो, बालेश्वर नगरपालिका। अब अहिले चाहिँ यस्तै छ, पहिला पुरानो थियो सानो बस्ती, अहिले घरै घरहरू भए, नयाँ मान्छेहरू नयाँ बस्तीहरू पनि धेरै आउन थाल्नुभयो। विकास भनेको अब यही रहेछ, स्कुलहरू खोले, बोर्डिङ स्कुलहरू होइन, न्यायाधीश सरहरूको घरहरू छ, ठुलो घर न्यायाधीशको, हाम्रो चाहिँ सर्वोच्चकै न्यायाधीश सरहरू हुनुहुन्छ। यता हाम्रो श्याम लाउदी भन्ने हुनुहुन्थ्यो, उहाँ पनि न्यायाधीशै हो होइन। उतापट्टि हाम्रो ब्याङ्कमा जागिर भएको एउटा हाकिम साहब हुनुहुन्छ, लाउदी सरहरू। धेरैजना एकदम रिपोर्टेड विशेष व्यक्तिहरू आउनु भएको छ अहिले चाहिँ गाउँमा। पहिला हामी 8-10 घर मात्रै थियौँ बुवाको पालामा होइन। यो घर मेरो ठुलो आमाको काकाको घर, उतापट्टि ठुलो आमाको घर थियो, अनि लाइनहरू घरहरू थिए। अब अहिले चाहिँ धेरै ठुलो बस्ती भइसकेको छ, नयाँ बस्तीहरू पनि धेरै आउनु भएको छ र पुरानाहरूले पनि नयाँ नयाँ घरहरू बनाउनु भएको छ। मैले चाहिँ यो घर तपाईँले जसरी देख्नुभयो, यो चाहिँ बुवाको चिनो, एउटा सानो घर बनाउनुपर्छ भनेर भाइहरूले आफ्नो परिवारले सबैले भन्नुहुन्छ। म चाहिँ बुवाको बाँचुन्जेल बुवा आमालाई के पनि गर्न सकेन, बुवाको चिनो एउटा मनमा छ, मेरो सामाजिक सेवा गर्नलाई मलाई एउटा उत्प्रेरणा दिने सिकेको मैले बुवा र आमासँगै हो। त्यो भएर चाहिँ बुवाको लागि आमाको चिनो होइन, बुवा आमा एक घरमा हामीलाई चाहिँ हुर्काउनु भयो, बढाउनु भयो। यो घर चाहिँ नि एउटा चिनोको रूपमा हाम्रो पाहुनाहरू आयो अथवा बाटोमा हिँड्ने कोही पुराना मान्छेहरू पनि आयो भने यो श्यामको घर है, ए यो श्यामको घर, यो उर्वशीको घर भनेर भन्नु जस्तो थियो त्यस्तै नै छ अहिलेसम्म पनि। एउटा जस्ता पनि फेर्न सकेको छैन होइन, छर्नु चाहिँ नि दुःख त दुःखै छ, तैपनि यो घरलाई चाहिँ नि मैले जस्ताको तस्तै एउटा गरेर चाहिँ नि राखेको। सबैले नयाँ घर बनाइसक्नुभयो, सबै नयाँ बस्ती आइसक्नुभयो, पुरानाहरूले पनि नयाँ बनाइसक्नुभयो होइन, सबै नयाँ भइसक्यो। म चाहिँ नि जस्ता तस्तै छु।